मैले यो बाख्रा राखेको तँहरू घिच्छस्। निकाल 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 भनेको, निकाल, सबै खाएर भ्याइदिन्छु, निकाल।
धन्न म बेलामा पुगेर घरसम्म पुर्याइदिएँ। बिचरीले पनि साह्रै दुःख पाउने भई।
हो, मैले त्यही भएर भनेको, हिजो आज कसैलाई पनि भलो गर्ने जमानै छैन। अब त तपाईँको भाइ बुहारीले पनि राम्रो सोध्छन् होला नि, कति न सेवा गर्नुपर्ने, बरु मर्न दिएको भए भइहाल्थ्यो नि।
हामी छोरी मान्छेको जिन्दगी यस्तै रहेछ नानी, कहिले दुःख कहिले सुख, आज राम्रो होला कि भोलि राम्रो होला कि भन्दा भन्दै आशै आशमा जाने रहेछ।
यसरी हामी चुप बस्यौँ भने त्यसले हामीलाई बर्बाद बनाउँछ, बर्बाद।
त्यसो भए त्यसलाई खानेकुरामा विष हालेर मारिदिउँ, त्यसपछि त सबै कुरा ठिक भइहाल्छ नि।
भित्ताको नि कान हुन्छ भन्छन् आमा, हाम्रो कुरा कसैले सुन्यो भने त बर्बाद हुन्छ त।
खै मान्छे भएर पनि किन पशु जस्तो व्यवहार गरे हो? बिचरीले सकि नसकी भए नि घरको काम गरेकै थिए।
भोक खप्नै नसकेर तपाईँहरूले फालेको खाना खाएको, त्यही पनि यस्तो गर्नुहुन्छ?
तल छिरे त दुई चार दिन नखाँदै पनि केही हुन्न, मेरो बाख्राले खाएन भने मर्दैन। दे त भात, जा।
सोधेको अझ हामीलाई मिलाएरै भनेको भनेर भन्दै हुनुहुन्थ्यो।
बत्ती त जोड्नै पर्ने बुढो, अब के गर्ने त, हामीसँग यतिका पैसा पनि छैन।
के रे के रे के रे, फेरि एकचोटि भन् त। मेरो लागि त तँभन्दा यो बाख्रा धेरै ठुलो हो।
हो छोरी हो, तैँले ठिक भनिस्, तेरो लागि भाउजू भन्दा यो बाख्रो ठुलो हो।
चिन्ता नगर राधा, हामी दुईजनाको ज्यान त जहाँ गएर नि पालिन्छ।
आज पो हामी दुईजना मात्रै छौँ, भोलि गएर हाम्रो पनि बालबच्चा होलान्, अनि उनीहरूको बारेमा चाहिँ सोच्नु पर्दैन।
अब त दिमागले नै काम गर्न छोडिसक्यो। तेरो आमा र दिदीले किन यसरी सताइरहन्छन् भन्ने कुरा केही बुझ्नै सकिन्न भने।
दिदीले त बुझ्नुपर्ने हो बा।
बरु मरिहाले त ढुक्क हुन्थ्यो नि।
के भनिस् तैँले? फेरि भन्, के भनिस्?
छोरी, यसलाई अब के गर्ने?
केही नगर्ने आमा, झारीमा लगेर फालिदिने।
फाल्दे फाल्दे छोरी फाल्दे।
कस्तो नराम्रो सपना देखेछु। कता यो सपना पुरा त हुने होइन? राधा पनि छैन, कहाँ गइछ? ओहो, घाम लागुन्जेलसम्म सुतेछु। राधा, घरमा त कोही पनि देख्दिन, बुवा आमा कहाँ जानुभयो?
डाँडामा घाम आउनु मिल्छन्, महाराजा सुती बसेछ अनि को कता जान्छ भनेर कसरी थाहा हुन्छ र? छोरा मान्छे भएपछि घरको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने थाहा छैन? हुन त सुती सुती खाना पाएको छ, काम गर्ने त हामी छँदैछौँ नि।
हो, तैँले त खुब काम गरिरहेको थिएछ है, त्यही भएर त राधाले केही गर्नु परेको छैन होला होइन?
बुहारी भएपछि चाहिँ घरको काम गर्न परिहाल्छ नि। बसी बसी खानालाई त माइतबाट टन्न दाइजो लिएर आउनु पर्यो नि।
तपाईँले ठिक भन्नुभयो नानी, त्यही दाइजोको कारणले गर्दा तपाईँहरूले मलाई यस्तो नराम्रो व्यवहार गर्नुभएको होला होइन? तपाईँ पनि एक दिन पराई घर जानुपर्छ नानी। तपाईँलाई त्यो घरको मान्छेले तपाईँहरूले मलाई गरे जस्तै व्यवहार गर्नुभयो भने बल्ल त्यो दिन थाहा पाउनुहुन्छ कस्तो पीडा हुन्छ भनेर।
यसले यस्तो कुरा के बुझ्तिर? यसले यस्तो पीडा बुझ्ने भए हाम्रो घर स्वर्ग जस्तो हुन्थ्यो। हुँदा हुँदा मिलिरहेको दाजुभाइलाई पनि छुटाइस्, अहिले माइला दाइ र भाउजूलाई पनि छुटाउन खोज्दैछिस्।
बाबु, दाजुभाइ छुटिएर बस्ने त पहिलादेखिकै परम्परा हो, यसमा नानीको केही दोष छैन। भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्छ नि।
हेर न काहीँ नभएकी बोक्सी, यसलाई यस्ता कुरा गर्न कसैले सिकाउनु पर्दैन। मुखले ठिक पार कति जाने कि।
ए गौरी, के टोलाएर बसेकी हँ? भित्र गएर चिया बना, चिया खानु पर्यो।
लागिरहेछ पुच्छर, सक्दिनँ म, तेरो प्यारो बुढीलाई भन्न, बनाएर दिइहाल्छ नि।
यो त अलक्षिणा त रहेछ है। झन् एक गिलास तातो चिया बनाएर दिन्छे र सुरुप सुरुप खाम्ला भनेको त बाहिर पो मरी।
बाबु, तपाईँहरू दाजुभाइ बस्दै गर्नुहोस्, म यति बढारिसकेर चिया बनाइहाल्छु।
आमा, यस्तै तालो भने चाहिँ म बाँच्दिनँ। हातखुट्टा पनि के साह्रो कामै हो, खाना फेरि टिक्कै रुच्दैन। आमा,
बुढो, तपाईँलाई धेरै गाह्रो भएको छ हो, लिनुहोस् पानी खानुहोस्।
गाह्रो त भएको छ नि, तर के गर्नु, औषधि पसलसम्म गएर सिटामोल खाने पैसासम्म छैन।
बरु जान त्यो हरिलाई बोलाएर त्योसँग अलिअलि पैसा छ कि यसो माग्नु पर्यो।
हेर्नुहोस् बुढो, तपाईँले भनेको कुरा म सबै मान्न तयार छु, तर म त्यो हरिबाबुलाई बोलाउन जाँदिनँ।
तैँले यो कस्तो कुरा गरे कि सुन्तले, मलाई यहाँ गाह्रो भइरहेको छ, जान एकचोटि बोलाएर ल्याइजु।
भने त मैले म जाँदिनँ भनेर। बिरामी भएको थाहा पाउँदा पाउँदै माया भए आइहाल्थ्यो नि, बोलाउन गइरहनु पर्छ? सक्दिनँ म।
हे भगवान, यो मेरो कस्तो भाग्य, बिरामी हुँदासम्म मलाई कसैले वास्ता गरेन।
यो के हो महारानी, के लिएर आए कि? हिजो आज त खुब जानी भएकी छेस् नि।
के होइन आमा,
कस्तो केही होइन नि, खै के रहेछ हातमा हेरौँ। होइन है महारानी, यो थालमा खाना छोपेर कसो लगिदिन लागिस्? आमा, यो माथि त मलाई पहिले नै शङ्का थियो, आज प्रमाणसहित फेला पारे। बनाएर छिन, यो खाना तैँले कसो लगिदिन लागिस्?
रोएर धर पाउँदैनस्। भन, मेरो छोरादेखि बाहेक यो गाउँमा तेरो को नाटक छ?
तपाईँले सोच्नु भएको गलत हो आमा। मैले यो खाना दाइलाई लगिदिन लागेको। बिचरा दाइ कस्तो बिरामी हुनुहुन्छ।
भनेपछि तैँले फेरि हामीसँग झुट बोल्न थालिस् होइन? दाइ बिरामी भएको भए हामीलाई भनाइहाल्थ्यो नि, तर तँलाई कसरी थाहा भयो दाइ बिरामी छ भन्ने कुरा?
बाटोमा मुना नानीलाई भेटेको थिएँ, उहाँले भन्नुभएको, त्यही भएर दाइलाई खाना पुर्याउनु जान लागेको आमा। नानी दिनुहोस् न।
पर्दैन पर्दैन लान, खान मन भए यहीँ आइहाल्छ नि। दुनियाँ बहाना बनाएर बाहिर निस्किन लागेकी।
आमा, आफ्नै छोरालाई पनि किन यस्तो गर्नुहुन्छ? नानी, मेरो बिन्ती छ, दिनुहोस् न यो खाना, म पुर्याएर आइहाल्छु।
खाना चाहियो मेरो भाउजूलाई, खाना चाहियो। ल खाना
नानी, के गर्नुभएको यस्तो?
खाना
नानी, नानी के गर्नुभएको यस्तो?
ठुलो भए खाना यो घरबाट छुटेर गएको थियो नि, यति भए खाना पाएको होला नि, के लैदिनु पर्यो त्यसलाई? आज एकचोटि गल्ती गरिहालिस्, मैले माफ गरिदिएँ। आइन्दा त यस्तो गल्ती भयो भने म जस्तो नराम्रो कोही पनि हुन बुझिस्? हिँड्नु आमा।
गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन।
दाइ, हजुरले आज मलाई एउटा सहयोग गर्नु पर्यो।
कस्तो सहयोग हो नानी, भन न, म गरिहाल्छु।
मलाई केही दिनको लागि 1 किलो जति चिउरा उधारो दिनुहोस् न दाइ।
हेर नानी, मबाट सबै काम हुन्छ, तर यो उधारोको कुरा चाहिँ मसँग कहिले पनि नगर्नु। उधारो दिएपछि कहिले फर्केर आउने होइन। तिम्रो बुढाले पोहोर साल लगेको 5 केजी चामलको पैसा त अहिलेसम्म पाएको छैन मैले।
एकचोटिको लागि त्यसो नभन्नुहोस् न दाइ, मेरो बिन्ती छ। म जसरी हुन्छ एक हप्ताभित्रमा हजुरको पैसा ल्याएर तिरिदिन्छु।
हेर नानी, मैले भनेको मान्छौ भने एउटा काम गर, म तिमीलाई मेरो पसलको जति पनि सामान पठाउँछु।
के काम हो र दाइ?
भन्नुहोस् न, हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु।
त्यसो भए तिमीले लगाएको गहना मेरो पसलमा बन्दकी राख, अनि सामान लिएर जाऊ, तिमीलाई पनि ढुक्क मलाई पनि ढुक्क।
मैले बिरामी दाइलाई खुवाउनको लागि र औषधि किन्नको लागि भए पनि यो गहना राख्नै पर्छ।
नानी के सोचेको? अब मैले भने जस्तो गर्ने भए हुन्छ, नभए ठिकै छ।
हुन्छ दाइ, म हजुरले भनेको जस्तै गर्छु। तर दाइ, मैले यो गहना हजुरकोमा राखेको कुरा चाहिँ कसैलाई नभन्नुहोस् है।
यस्तो कुरा नि म भन्छु होला त। खैलो गहना
दाइ लिनुहोस्।
के के रे बहिनी सामान? के चिउरा 1 किलो अनि चाउचाउ दुईटा भन्नुभएको होइन?
हजुर।
ल नानी, अब जे सामान चाहिए पनि मेरो दोकानसँग लिन आउनु हुन्छ है।
हुन्छ दाइ, ल जान्छु है।
तपाईँ त मसँग रिसाउनु भयो होला भनेको त, तर रिसाउनु भएको रहेनछ।
एउटै गाउँठाउँको मान्छे रिसाएर पनि के गर्नु र भाउजू? अनि दाईको अवस्था कस्तो छ नि? अहिले अलि ठिक भयो?
के ठिक हुनु नानी, केही तातो बनाएर खानिदिनु पाए चाहिँ ठिक हुन्थ्यो कि।
चामलको पिठोको खोले बनाएर खानिदिएको भए ठिक हुन्थ्यो होला नि भाउजू, खानिदिनु भएन?
खुवाउन मन भएर के गर्नु नानी, घरमा केही छैन, कसरी बनाएर खुवाउनु? भएभरको सबै भाइहरूलाई ठिक भइहाल्यो। अहिले बिरामी भएको भन्ने कुरा थाहा पाई थाहा पाइकन पनि एकचोटि पनि भेट्न आएको छैन मुना नानी। अलिकति दया माया भएको भए भेट्न आइहाल्थ्यो नि।
मैले अघि राधा भाउजूलाई भेटाएको थिएँ, तर केही कुरा थाहा छैन भनेर भन्दै थियो त।
थाहा भएर पनि नाटक गरेकी हो त्यसले। त्यो चोथाली कम्ती के छे, त्यही भएर त मलाई भेट्ने बित्तिकै गाली गर्न मन लाग्छ।
राधा भाउजूलाई तपाईँहरूले गाली गरे पनि तर तपाईँहरूलाई धेरै माया गर्नुहुन्छ। ऊ ठुलोबा पनि आउनुभयो।
के हो मुना, आज त निकै फुर्सद मिल्यो कि कसो? मजाले बाटामा आएर गफ गरेर बसेको छौ त।
हिजो आज केही काम गरौँ भने मकै सकै छरिहाल्यो, केही काम छैन, त्यही भएर भाउजूसँग गफ गरेर बसेको। अनि तपाईँ चाहिँ कता पुगेर आउनुभयो ठुलोबा?
रमेश बिरामी रहेछ, त्यसैलाई भेटेर आएको। अनि बुहारी, बिरामी मान्छेलाई घरमा एक्लै छाडेर यसरी हिँडेर हुन्छ? बिचराको पेटमा एक दानो अन्न छैन, केही बनाएर खानिदिनु पर्दैन?
बनाएर दिने सामान जति सबै उता छ बुबा, के बनाएर दिनु? पैसा भएको भए पनि अलिअलि सामान ल्याएर बनाएर दिनुहुन्थ्यो, आफूसँग एक पैसा छैन।
हेर बुहारी, सबै कुरा पैसा होइन, बिरामीको अगाडि गएर बसिदियो भने मात्र पनि बिरामीको रोग आधा निको हुन्छ। तिमी खुरुक्कन घर जाऊ, म तिम्री सासूसँग पैसा छ कि लिएर आउँछु।
मुना नानी, नमानौ भने पनि ससुरा बा हो, मान्नै पर्यो। अहिले म जान्छु है।
हस् भाउजू, जानुहोस्।
राधा, के भयो? किन आत्तिँदै आएकी? कसैलाई केही भयो कि क्या हो?
कसैलाई केही भएको छैन दाइ, हजुर बिरामी हुनुहुन्छ अरे भन्ने सुने, त्यही भएर आएँ कि।
त्यस्तो आत्तिनु पर्ने मलाई केही भएको छैन। बरु जाऊ न राधा, भित्र गएर एक गिलास तातो पानी ल्याइदेऊ।
हुन्छ।
एकछिन, तँलाई यो घरमा पाइला टेक्ने कुनै अधिकार छैन।
दिदी, तपाईँले यो कस्तो कुरा गर्नुभएको? तपाईँलाई पनि घरमा देखिनँ, दाइ बिरामी हुनुहुँदो रहेछ, दाइले पनि एक गिलास पानी तताइदेऊ न राधा भन्नुभयो, त्यही भएर जान लागेको।
म नभएको मौका पारेर खानेकुरा बोकेर मेरो बुढालाई फकाउन आएकी होली होइन?
सुन्तली, त किन यस्तो कुरा गर्छिस्? बुवाहरूलाई किन नराम्रो वचन लाउँछिस्?
तिमी चुप लागेर बस। बिरामी मान्छे धेरै बोल्नु हुँदैन, फेरि गाह्रो हुन सक्छ। त यहाँबाट खुरुक्क जान्छेस् कि तँलाई जगल्टेर निकाल्नु पर्यो।
म जान त जान्छु दिदी, तर दाइलाई केही तातो बनाएर खुवाएर मात्रै जान्छु।
तैँले मेरो बुढालाई केही पकाएर खुवाउनु पर्दैन, म हुँदा हुँदै, बुझिस् कुकुर्नी? त खुरुक्क यहाँबाट गइहाल, यहाँभन्दा बढी नराम्रो होला। सुनिनस् तैँले? निक्ली खुरुक्क गइहाल भनेको। के अल्लो परेर हेरेर बसेको? हिँड्नुहोस् भित्र।
नचल, म बिरामी मान्छेलाई त छोडिदे। बुहारीको रिस म माथि किन पोस्छस् त?
गर्नेले गल्ती गर्छन् होला, गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति मन रुँदैन। छैन सिन्दुर छैन पाउजु, यही समाजले हेपे पनि, यही समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु।